देशका अधिकांश ठाउँमा बाढीको वितण्डा, ठुलो धनजनको क्षति। काठमाडौँ उपत्यकाका कैयौं ठाउँ डुबानमा। बाढी पहिरोका कारण लामो दूरीका यातायात ठप्प। मधेस प्रदेशमा भने पानीको अभावमा खेत बाँझै। किन आएन गण्डक नहरमा पानी? बाढी पहिरोको वितण्डा र गण्डक नहरको नियति विशेष। द न्यूज रिभ्यू।
नमस्कार, खास न्युजको बहुकोटी चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, यति बेलाको समय भनेको मध्य मनसुनको हो। मनसुनका बेला बाढी पहिरोले दुःख दिने नेपालको नियति नै बनेको छ। यसपटक पनि गत आइतबारदेखि भएको निरन्तर वर्षाका कारण राजधानी काठमाडौँ उपत्यका तथा पहाडी क्षेत्रका निकै ठूलो क्षति पुगेको छ। पहिरोले सडक भत्किएका कारण आगमन ठप्प भएको छ। अझै दुई दिन बढी बाढी पहिरो तथा डुवानको खतरा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। 3 दिनदेखि देशभरका अविरल वर्षाका कारण आएको बाढी तथा पहिरोका कारण विभिन्न जिल्लामा करिब एक दर्जन मानिसको मृत्यु भएको छ भने कैयौं बेपत्ता भएका छन्। मनसुनी वर्षा नेपालका लागि वरदान हो भन्ने कुरामा दुई मत छैन, तर मानवीय कमजोरीका कारण पछिल्ला दशकहरूमा मनसुनी वर्षाले समस्या निम्त्याउने गरेको छ। मनसुनी वर्षा आफैमा समस्या होइन, तर नदी तथा खोला नाला अतिक्रमण गरेर घर बनाउने प्रवृत्तिलाई मनसुनी वर्षाले चिन्दैन। नेपालको अधिकांश भूभाग भिरालो छ। भिरालो भूभाग खोल्तिएर भौतिक संरचना निर्माण गर्ने प्रवृत्ति बढेका कारण सामान्य वर्षा हुनासाथ पहाडमा पहिरो जान्छ। त्यही पहिरोले बेसी क्षेत्र तथा तराईमा भयावह क्षति पुर्याउने गरेको छ। यसैगरी वनजङ्गलको विनाशले पनि बाढी पहिरोको समस्या निम्त्याइरहेको छ। समस्या भारी वर्षाको होइन, मनसुनको समस्या समयमा धेरै भारी वर्षा हुने गर्छ। समस्या मानवीय लापरवाहीको हो। भिराला पहाड खोतलेपछि पहिरो जान्छ। नदी तथा खोलाको बहाव छेकिने गरी घर बनाएपछि बाढीले बगाउँछ। प्राकृतिले आफूमाथि अन्याय गर्ने विरुद्ध मुद्दा हाल्दैन, सिधै दण्ड दिन्छ भन्ने कुराको हेक्का नराख्दा नेपालमा सधैँजसो बाढी पहिरोको सङ्कट आउने गरेको हो। यता मध्य प्रदेशका कतिपय जिल्लामा भने पानीकै अभावमा धान रोपाई हुन सकेको छैन। नेपालका नदीनाला भारतको अधीनमा भएका कारण मध्य प्रदेशमा सिँचाइको अभाव भएको हो। पर्सा, बारा तथा रौतहटमा सिँचाइ हुने गण्डक नहरको पानी भारतले थुनिदिएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ जीवनयापनका लागि वरदान मानिएको मनसुनलाई सदुपयोग गर्न नसक्दा र आफ्नो देशका नदी नालाहरू भारतको नियन्त्रणमा पुग्दा उत्पन्न सङ्कटका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
देशका अधिकांश ठाउँमा बाढीको वितण्डा, ठुलो धनजनको क्षति। काठमाडौँ उपत्यकाका कैयौं ठाउँ डुबानमा। बाढी पहिरोका कारण लामो दूरीका यातायात ठप्प। मधेस प्रदेशमा भने पानीको अभावमा खेत बाँझै। किन आएन गण्डक नहरमा पानी? बाढी पहिरोको वितण्डा र गण्डक नहरको नियति विशेष। द न्यूज रिभ्यू।
दर्शकवृन्द, यसपटकको मनसुन विगतको भन्दा 1.5 साता अघिदेखि सुरु भएको छ। सामान्यतया नेपालमा असारको पहिलो साता मनसुन प्रवेश हुने गर्छ। यसपटक जेठकै चौथो साता मनसुन प्रवेश गरे पनि राम्रोसँग वर्षा हुन थालेको एक साता अघिदेखि मात्र हो। वास्तवमा मनसुन भनेको नेपालका लागि निकै ठूलो वरदान हो। असारदेखि असोजको दोस्रो सातासम्म मनसुनी वायुले नेपालमा ठूलो वर्षा गराउँछ। यही वर्षाका कारण नेपालमा वर्षभरिलाई पुग्ने पानीको आपूर्ति हुने गर्छ। मनसुन नहुँदो हो त नेपालमा जनजीवनको परिकल्पना पनि हुने थिएन, तर पछिल्ला समयमा त्यही मनसुन अभिशाप समेत बन्ने गरेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ 2 दिनदेखिको अविरल वर्षाका कारण मुलुकका विभिन्न भूभागमा पुगेको क्षतिका सन्दर्भमा छोटो चर्चा।
बाढी पहिरोको कारण धनजनको ठुलो क्षति हुन थालेको छ।
हरेक वर्ष बाढी पहिरोका कारण दुखद समाचार आउने क्रम बढ्दो छ। राज्यका निकायहरूले समेत यस वर्षको मनसुनमा ठूलै धनजनको क्षति हुने आकलन गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनमा करिब 20 लाख मानिस प्रभावित हुन सक्ने प्रक्षेपण गरेको छ। गत वर्षको मनसुनमा करिब 18 लाख मानिस प्रभावित भएका थिए। प्राधिकरणले यस वर्ष मनसुनका कारण उत्पन्न हुने प्राकृतिक प्रकोपले 4,21,000 घरधुरीका 19,79,000 मानिस प्रभावित बन्ने अनुमानका आधारमा प्रतिकारी योजना तयार पारिएको जनाएको छ। मान्छेको नियन्त्रणभन्दा बाहिर हुने भएकै कारण दैविक प्रकोप भनिएको हो। तर दैवी प्रकोप पनि एकै नासका हुँदैनन्। उदाहरणका लागि भूकम्पले पूर्व सूचना दिँदैन। पूर्व सूचना नदिई आउने भएका कारण भूकम्पबाट बच्नका लागि समय कम हुन्छ। तर भारी वर्षा त पूर्व सूचना दिएर नै हुन्छ। अहिले मौसम विज्ञान विभागले एक साता अघि नै भारी वर्षाको पूर्व सूचना प्राप्त हुने प्रविधि ल्याइसकेको छ। त्यसो त असारदेखि असोजसम्म भारी वर्षा हुन्छ भन्ने पूर्व सूचना हजारौं वर्ष अघिदेखि नै प्राप्त भइरहेको छ। त्यसैले भारी वर्षाका कारण हुने क्षति भनेको मानवीय लापरवाही नै हो। सतर्कताका दीर्घकालीन नीति तय नगरेसम्म क्षति रोक्न सकिने अवस्था छैन। विज्ञान र प्रविधिका कारण मानवीय क्षति कम गर्न सकिने अवस्था रहे पनि भौतिक तथा आर्थिक क्षति रोक्न सकिने अवस्था छैन। कुन ठाउँमा कति परिणाममा पानी पर्छ भन्ने कुरा 3 दिन अघि नै थाहा पाउन सकिने प्रविधि विकास भइसकेको छ। नदी तथा खोलाको माथिल्लो क्षेत्रमा बाढी पहिरो आउन साथ तत्कालै तल्लो तटीय क्षेत्रका बासिन्दालाई सूचना प्रवाह गर्न सकिने गरी सञ्चार प्रविधिको विकास भएको छ। तर यतिले मात्र पुग्ने अवस्था छैन। मनसुनको अवधिभर मौसमका कारण हेलिकप्टरद्वारा राहत तथा उद्धारको काम भरपर्दो हुन सक्ने अवस्था छैन। अधिकांश कच्ची सडकहरू वर्षायाममा नचल्ने भएकाले राहत तथा उद्धारका लागि चुनौती यथावत छ। मुख्य बस्ती तथा सहरहरू पक्की सडकको पहुँचमा छन्, तर सडकमै पहिरो गएको वा पुल नै बगाएको अवस्थामा उद्धार तथा राहतमा समस्या हुने गरेको छ। वैकल्पिक सडक निर्माण गर्न सकिने सम्भावना हुँदाहुँदै पनि लापरवाही हुने गरेको छ। यतिसम्म कि काठमाडौँ, पोखरा जस्ता ठूला सहरसम्मको पहुँचका लागि समेत वैकल्पिक सडकहरू छैनन्। देशका अधिकांश ठाउँमा बाढीको वितण्डा, ठूलो धनजनको क्षति। काठमाडौँ उपत्यकाका कैयौं ठाउँ डुबानमा। बाढी पहिरोका कारण लामो दूरीका यातायात ठप्प। मधेस प्रदेशमा भने पानीको अभावमा खेत बाँझै। किन आएन गण्डक नहरमा पानी? बाढी पहिरोको वितण्डा र गण्डक नहरको नियति विशेष। द न्यूज रिभ्यू.
दर्शकवृन्द, विश्वमै सबैभन्दा बढी जनघनत्व भएको ठाउँ बङ्गालको खाडी आसपासको क्षेत्र हो। मनसुन नहुँदो हो त बङ्गालका खाडी आसपासका देशहरूमा यति बाक्लो बसोबास सम्भव थिएन। प्राकृतिक वरदानका रूपमा रहेको मनसुनले पछिल्ला दिनहरूमा विपत्ति निम्त्याउन थालेको छ। यो विपत्तिको दोषी मनसुन हो कि मानवीय क्रियाकलापहरू हुन् भन्नेतर्फ सचेतना फैलाउने प्रयास नभएको होइन, तर प्रकृतिमाथि हरेक वर्ष मानवीय हस्तक्षेप बढिरहेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ हामी आफैले कसरी विनाश निम्त्याइरहेका छौँ भन्ने सन्दर्भमा छोटो चर्चा।
प्रकृति, वातावरण र प्राकृतिक खनिजको दोहन व्यापक छ। नदीलाई दोहनको साधन मानिएको छ। विकास निर्माणका पालना गर्नुपर्ने आफ्नै सिद्धान्त छन्, तर पालना गरिँदैन। जथाभावी बाटो बनाउने क्रम दिनानुदिन बढेको छ। ग्रामीण भेगमा मात्र होइन, 2 लेनलाई 4, 4लाई 8 लेन बनाउने चलन देशभर फैलिँदो छ। यसो गर्दा काटिने भिरमा के हुन्छ, कस्तो ठाउँमा कति लेनसम्मको बाटो बनाउन मिल्ने, त्यहाँको भूगोलले धान्छ कि धान्दैन, त्यति फराकिलो बाटो आवश्यकता हो कि होइन लगायतका विषय मतलब गरिँदैन। राजनीतिक पहुँच र प्रभावका आधारमा यी सबै भइरहेका छन्। हिमाली क्षेत्रका पहाडहरू यसै त कमजोर र भिराला छन्, त्यसमाथि पनि सडक बनाउने नाममा डोजर लगाएर खोतल्न थालेपछि पहिरो जानुबाहेक अर्को विकल्प छँदै छैन। यस वर्ष मनसुनको सुरुवातमै हिमाली क्षेत्रमा पहिरो र बेसी क्षेत्रमा बाढीले वितण्डा मच्चाएको छ। चुरे क्षेत्रमा पहिरो र तराई क्षेत्रमा बाढीको समस्या नेपालले पहिलेदेखि नै झेल्दै आएको हो, यस वर्ष मात्र होइन। नेपालको भौगोलिक अवस्था र ढुङ्गा माटोको जथाभावी उत्खनन नै पहिरो तथा बाढीको मुख्य कारण हो। पछिल्ला दिनमा डोजर विकास फस्टाएको छ। जोसँग डोजर छ उसैले स्थानीय तहमा चुनाव जित्ने र विकास बजेट खर्च गर्ने ठेक्का पनि उसैले पाउने चक्र केही वर्षदेखि चल्दै आएको छ। सर्वसाधारण जनताले पनि सडक निर्माणलाई नै विकास ठान्दै आइरहेका छन्। आवश्यकताभन्दा बढी डोजर पाल्ने ठेकेदारको व्यवसाय प्रवर्धनका लागि ग्रामीण सडक निर्माणको योजना छनौट हुने गरेको छ। सरकार, राजनैतिक नेतृत्व र पात्रहरूले विपदको स्तर बुझ्लान् र सही निर्णय गर्लान्।
नागरिकको जीवधनको क्षति कम गर्ने नीति लागू गर्ला भन्ने जवाफ सपना जस्तो भइसक्यो। हाम्रो राज्य प्रणाली आगो लागेपछि इनार खन्ने खालको व्यवस्थामा रमाइरहेको छ। देशका अधिकांश ठाउँमा बाढीको वितण्डा, ठुलो धनजनको क्षति। काठमाडौँ उपत्यकाका कैयौं ठाउँ डुबानमा। बाढी पहिरोका कारण लामो दूरीका यातायात ठप्प। मधेस प्रदेशमा भने पानीको अभावमा खेत बाँझै। किन आएन गण्डक नहरमा पानी? बाढी पहिरोको वितण्डा र गण्डक नहरको नियति विशेष। द न्यूज रिभ्यू.
दर्शकवृन्द, भारतले गण्डक नहरको पानी नदिएका कारण पर्सा, बारा र रौतहटका किसानहरू अहिले पनि आकाशे खेतीका भरमा खेत रोपाइँ गर्न बाध्य भएका छन्। पहाडी क्षेत्रमा असारभित्रमा र तराईमा साउन 20 गतेभित्र धान रोपाइँ सकिसक्नुपर्छ। तर धान खेतीको भण्डार मानिने तराईका कतिपय जिल्लामा भने अझै धान रोपाइँ सुरु हुन सकेको छैन। खास गरी पर्सा, बारा र रौतहट जिल्लामा यो समस्या देखिएको छ। पर्सा, बारा र रौतहटमा सिँचाइको नहर नभएका कारण यो समस्या सृजना भएको होइन, किनकि यी तीन जिल्लामा सिँचाइ गर्न पुग्ने गरी आजभन्दा 65 वर्ष अघि नै गण्डकी नदीबाट नहर बनिसकेको थियो। तर गण्डकी नदीको नहर भारतको नियन्त्रणमा छ। बाढीले मजाले दुःख नदिएसम्म भारतले नेपालतर्फ जाने नहरमा पानी छोड्दैन। गण्डक नहरमा भारतले पानी नछाडिदिएका कारण पर्सा, बारा र रौतहटका किसान केही दशकदेखि आकाशे पानीको भरमा धान खेती गर्दै आएका छन्। गण्डक नहरमा पानी पर्याप्त पानी नआउँदा किसानको समस्या झनै चर्किएको छ। खडेरी र सुक्खाले खेतमा भएको बोरिङ पनि सुकिसकेको छ। गण्डक नहर किसानका लागि आकाशको फल जस्तै भएको छ। भारतीय पक्षले विगत एक दशक यतादेखि गण्डक नहरमा दुई देशबीचको सम्झौता अनुसारको पानी नदिँदा नहरमा आश्रित पर्सा, बारा र रौतहट गरी तीन जिल्लाका किसानहरू वर्षेनी समस्यामा पर्ने गरेका छन्। त्यसमा पनि यस वर्ष तराई मधेसमा लामो समयदेखि खडेरी परेका कारणले अहिले धान खेतीको सिंचनमा किसानहरूमाथि झन पीडा थपिएको छ। नेपालकै नदी हो गण्डक। गण्डक नदीलाई नेपालमा गण्डकी तथा नारायणी नदी भन्ने गरिन्छ। गण्डक नहरको बाँध नेपालकै नवलपरासी जिल्लाको भैसाल टोलमा निर्माण गरिएको छ। गण्डकी नदीबाट नहर निकाली भारतले करिब 15 लाख हेक्टर जमिनमा 12 महिना सिँचाइ गर्दै आएको छ। नेपाललाई 50,000 हेक्टर जमिनमा सिँचाइ पुग्ने गरी पानी उपलब्ध गराउनु पर्ने कुरा सम्झौतामा उल्लेख छ। तर व्यवहारमा भने गण्डकी नदीको सम्पूर्ण पानी भारतले उपयोग गर्दै आएको छ। सम्झौता बमोजिम पाउनुपर्ने पानी समेत नेपालले पाएको छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
नेपाल भारत बीचको गण्डक सम्झौता अनुसार नेपालतर्फको पूर्वी नहरमा भारतले 850 क्युसेक प्रति सेकेन्ड पानी दिनुपर्ने उल्लेख छ। वर्षायाममा यति पानी भयो भने करिब 40,000 हेक्टर धान खेतीमा मजाले सिँचाइ गर्न पुग्छ। तर नेपालको संविधान 2072 जारी भए यतादेखि भने भारतले नेपालतर्फको नहरमा सम्झौतामा उल्लेख गरिएको भन्दा झन्डै आधा परिणाममा मात्र पानी दिने गरेको छ। यसपालि धान बालीको सिजनका लागि भारतीय पक्षले 2 महिना ढिला गरी असार 15 गतेदेखि मात्रै पानी दिन सुरु गरेको थियो। त्यो पनि सुरुमा 200 क्युसेक मात्र पानी नेपालतर्फको नहरमा भारतले छाडेको थियो। त्यसपछि पटक पटकको आग्रह र दबावपछि बिस्तारै बढाउँदै लगेर भारतले गत आइतबार 500 क्युसेक पानी दिएको छ। नेपालको संविधान 2072 जारी गर्ने क्रममा भारतले किचलो उत्पन्न गर्दै नाकाबन्दी लगाएको थियो। साथै मधेसवादी दललाई समेत भारतले आफ्नो स्वार्थमा प्रयोग गरेको थियो। वस्तु आयात निर्यातमा नाकाबन्दी सकिए पनि गण्डक सम्झौता अनुसारको पानीमा भने भारतले अहिले नाकाबन्दी लगाइरहेको छ। तर मधेसवादी दलहरू मौन छन्। भारतले सम्झौताको आधा मात्र पानी नहरमा दिएका कारण अहिले पर्सा र बारामा 3-3 दिनको आलो पालो गरेर पानी वितरण गरिएको छ। बाराको नहरमा पनि 12 नम्बर ब्लकसम्म मात्र पानी पुग्न सकेको छ। रौतहट जिल्लाको त कुरै नगरे हुन्छ। रौतहटको नहरमा त नहर बनेको समयदेखि नै पानी पुग्न सकेको छैन। गण्डक नहरबाट पर्सा, बारा र रौतहटमा गरी 3 जिल्लाका 37,400 हेक्टर जग्गा सिञ्चित गर्ने लक्ष्य हो। तर भारतले सम्झौताको आधा मात्रै पानी दिँदै आएका कारण रौतहटमा अहिलेसम्म पानी पुग्न सकेको छैन। गण्डक नहरको त्रिवेणी स्थित मुहानबाट भारतीय पक्षले पूर्वी गण्डक नहरतर्फ 1500 क्युसेक पानी छोडेको छ। तर भारतीय भूमि हुँदै नेपालसम्म आउँदा नेपालतर्फको नहरमा 500 क्युसेकभन्दा कमै पानी आउने गर्छ। गण्डक नहरको संरचना निर्माण भई सञ्चालनमा आएको झन्डै 65 वर्ष पुरा भइसकेकाले फेरि गण्डक सम्झौताको पुनरावलोकन गरी नहरको संरचना पुनर्निर्माण गर्नुपर्ने आवश्यकता छ।
गण्डक नहरको संरचनाको आयु 50 वर्षको थियो, तर 65 वर्ष बितिसकेकाले धेरै संरचनाहरू जीर्ण भइसकेका छन्। त्यसकारण दुवै देशले गण्डक सम्झौताको पुनरावलोकन गर्नु जरुरी भइसकेको छ। गण्डक नहर सम्झौतामा भारतीय पक्षले वर्षमा दुई पटक धान र गहुँ बालीका लागि नेपालतर्फको नहरमा पानी दिनुपर्ने उल्लेख छ। धान बालीका लागि वैशाख 15 देखि असोज 15 सम्म र गहुँ बालीका लागि पुस 15 देखि फागुन 15 गतेसम्म नेपालतर्फको नहरमा पानी दिनुपर्ने सम्झौतामा जनाइएको छ। भारत सरकारले नेपालका 3 जिल्ला पर्सा, बारा, रौतहटका गरी 37,400 हेक्टर जग्गा सिंचित हुने गरी सन् 1975 र 76मा दुई चरणमा 81 किलोमिटर गण्डक नहर निर्माण गरी नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। नवलपरासीको भैँसालोटन स्थित नेपाल भारत सीमामा निर्मित ब्यारेजबाट भारतीय पक्षले गण्डक नहरमा पानी छोड्ने गर्छ। भारतमै 92 किलोमिटर यात्रा गरेर गण्डक नहर नेपालमा भने पर्साको जगन्नाथपुर गाउँपालिकाको जानकी टोलाबाट प्रवेश गर्छ। देशका अधिकांश ठाउँमा बाढीको वितण्डा, ठूलो धनजनको क्षति। काठमाडौँ उपत्यकाका कैयौं ठाउँ डुबानमा। बाढी पहिरोका कारण लामो दूरीका यातायात ठप्प। मधेस प्रदेशमा भने पानीको अभावमा खेत बाँझै। किन आएन गण्डक नहरमा पानी? बाढी पहिरोको वितण्डा र गण्डक नहरको नियति विशेष। द न्यूज रिभ्यू.
दर्शकवृन्द, नेपालको भौगोलिक अवस्था र ढुङ्गा माटोको जथाभावी उत्खनन नै पहिरो तथा बाढीको मुख्य कारण हो। वर्षायाममा पहिरोले नदी केही घण्टा थुनिएर 81 फुटेपछि तल्लो तटीय क्षेत्रमा के कस्तो विनाश हुन्छ सहजै अनुमान गर्न सकिन्छ। शनिबार र आइतबार पूर्वी पहाडका सबै जिल्लामा भएको विनाशको प्रकृति एउटै छ। खोतलिएका पहाडहरूमा वर्षाको पानीले पहिरो गयो। पहिरोले नदी थुन्यो। केही घण्टापछि नदी विस्फोट हुँदा ढुङ्गा माटो सहितको लेदो पानीले तल्लो तटीय क्षेत्रलाई बढाउँदै लग्यो। अत्यावश्यकीय रणनीतिक सडक निर्माण गर्नुपर्ने अवस्थामा बाहेक हिमाली क्षेत्रका पहाडलाई छुँदै नछुने नीति राज्यले अवलम्ब गर्नुपर्छ। हिमाली क्षेत्रका लागि सडक यातायातको विकल्पमा रोपवे तथा केबुल कारको व्यवस्था गर्नुपर्छ। नदी तथा खोलाले निर्माण गरेका बेसी तथा चुरे क्षेत्रबाट निर्माण सामग्री उत्खननको काम तत्काल रोक्ने नीति राज्यले ल्याउनुपर्छ। निर्माण सामग्री आपूर्तिका लागि महाभारत क्षेत्रका निश्चित पहाड छनौट गरेर टुप्पोदेखि नै काट्दै ल्याउने व्यवस्था मिलाउनुपर्छ। अन्यथा आगामी दिनमा यस्तो विनाश लीला झन्झन बढ्दै जान्छ। यता हाम्रो पानी हामी आफैले उपयोग गर्न नपाउने या नसक्ने विडम्बनाका कारण अन्नको भण्डार मानिने तराईका जमिन बाँझा छन्। यो विडम्बना कहिलेसम्म? दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
देशका अधिकांश ठाउँमा बाढीको वितण्डा, ठूलो धनजनको क्षति। काठमाडौँ उपत्यकाका कैयौं ठाउँ डुबानमा। बाढी पहिरोका कारण लामो दूरीका यातायात ठप्प। मधेस प्रदेशमा भने पानीको अभावमा खेत बाँझै। किन आएन गण्डक नहरमा पानी? बाढी पहिरोको वितण्डा र गण्डक नहरको नियति विशेष। द न्यूज रिभ्यू.